नमस्कार, म आशिष राई आज फेरि तपाईँहरूको अघि सामाजिक सञ्जालमा मेरो आफ्नै फेसबुक पेजबाट केही राजनीतिक कुराहरू गर्नको लागि आएको छु। र विशेष गरी अहिले सिक्किममा हुन त चुनावको माहौल त छैन, तर जुन प्रकारको राजनीति हिंसा भइरहेको छ, जुन प्रकारले सिक्किममा जस्तो प्रकारको परिस्थितिबाट सिक्किमे नागरिक, सिक्किमे जनताहरू गुज्रिरहेको छ, त्यो विषय लिएर हामी केही कुराकानी गर्नेछौँ। धेरैजनाको मेसेज, कल्सहरू ममा आइरहेको छ, किन तपाईँ बोलेन त यस्तो हुँदाखेरि पनि भन्ने। र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र कतिजनाले देखि पनि सक्नुभएको छ, मेरो आफ्नै परिवारमा केही घटना घटेकोले, दुःखद घटना घटेको कारणले गर्दाखेरि म कतिवटा कुराहरू लिएर तपाईँको अघि आउन सकिनँ। त्यसको लागि म क्षमा पनि चाहन्छु। जतिजना मेरो अति आदरणीय मित्र साथीहरूलाई अनि अति आदरणीय पार्टीका लिडरहरूमाथि जुन प्रकारको प्राणघातक हमला भयो, सिक्किमको राजधानी गान्तोक सदर थानाको अगाडि नै जुन प्रकारको कुटपिट भयो, त्यसलाई हामी अघिबाटै घोर भर्त्सना जनाइरहेका छौँ र उहाँहरूप्रति उहाँहरूको अझै पनि स्वास्थ्य ठिक भएको छैन, उहाँहरूको स्वास्थ्य शीघ्र लाभ भएको होस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै म तपाईँहरूको अघि केही कुरा राख्न चाहन्छु। र यो जुन घटना घट्यो, त्यो घटनाले अर्को मोड ल्यायो। अनि त्यो के भयो भने हाम्रै पार्टीका केही नेता नेत्रीहरूले पार्टीमा रिजाइन गर्ने कार्यक्रम चलिरहेको छ र अझै पनि कतिजना तयारी छ भन्ने हामीलाई खबर पनि आइरहेको छ। र जुन प्रकारको एउटा सिक्किमे जनताप्रति है, सिक्किमे समाजमा हुनपर्ने, हामी सिक्किमे समाजले जुन कुरा आशा राखेका छौँ सिक्किम प्रहरी दलप्रति, सिक्किमको प्रशासनमाथि, तर यो कहिले पनि हाम्रो जनताको लागि, आम जनताको लागि भएन। केवल अनि केवल जो सरकारमा छ, जो सत्ताधारी पार्टीमा छ, तिनीहरूको मात्रै सुरक्षा गरिरहेको हामी देखिरहेका छौँ। यो सम्पूर्ण सिक्किमेलाई जानकारी भएको कुरा हो, जुन प्रकारको घटना घट्यो हालैमा। अनि जुन म पहिलाचोटि जुन मुहिम चलाइरहेको छ पेन्सन not position, यो हामी सिटिजन एक्सन पार्टीलाई यानि कि क्यापको पार्टीलाई कुनै फाइदाको लागि होइन, तर जोहरू सत्ताधारी पार्टीमै हुनुहुन्थ्यो, जोहरू उहाँहरू जबको अड्किएर बसिरहेको थियो, उहाँहरूको प्रमोसन हुनुपर्ने, तर उहाँहरू बारम्बार एक्सटेन्सन लिएर एक्सटेन्सन लिएर उहाँहरू है रिटायर भइसकेको व्यक्तिहरू पनि माथि बसिदिएकोले गर्दाखेरि उहाँदेखि मुनिको जुन जुन लेभलमा उहाँहरू एक्सटेन्सन लिएर बस्नु भएको छ, उहाँदेखि मुनिको नागरिकहरू, उहाँदेखि मुनिको जति सरकारी कर्मचारीहरू छ, उहाँहरूलाई जुन अन्याय भइरहेको छ, उहाँहरूले त दिलो ज्यान दिएर 2024को इलेक्सनमा एसकेएम पार्टीलाई सघाएको थियो, तर उहाँहरूमाथि नै अन्याय हुँदाखेरि हामीले जुन मुहिम चलाइरहेको छ, यो केवल हाम्रो पार्टीको फाइदाको लागि होइन, तर आम सिक्किमे नागरिकको लागि, सिक्किमे जनताको लागि, सिक्किमको सरकारी कर्मचारीहरूलाई जुन अन्याय भइरहेको छ, बारम्बार यहाँ सत्ताधारी पार्टीले है बारम्बार भाषणमा भन्छ हामीले यति हजारलाई नोकरी दियौँ, उति हजार नोकरी, तर उहाँहरूलाई खालि केवल अनि केवल 10 देखि 15 हजार रुपियाँको स्यालेरीमा उहाँहरूलाई तनखा दिएर, त्यो पनि 5 महिना 6 महिना स्यालेरी नदिएर उहाँहरूलाई अड्काएर राखेको छ। तर जोहरूको अलरेडी 1 लाख 1.5 लाख 80-90 हजारदेखि उकालो जसको स्यालेरी छ, तर उहाँहरूलाई चाहिँ आज एक्सटेन्सन दिँदै एक्सटेन्सन दिँदै उहाँले राखेको कारणले गर्दाखेरि हामी सिक्किमे नागरिकहरूले सिक्किमे समाजको लागि सिटिजन एक्सन पार्टी केही आवाज हुनुपर्छ भनेर सिक्किमको केही विभागहरू जाँदाखेरि जुन प्रकारको लान्छना लाग्यो, अनि त्यो प्रकारले उहाँहरूले एरेस्ट गर्ने, उहाँहरूले कल गरेर मार्फत उहाँहरू जब सदर थानामा गयो हामीलाई डिटेन गर्नुहोस् भनेर, तर उहाँहरूले अल्मलाएर रात पारेर जुन प्रकारको घटना घट्यो, अनि त्यो घटना सम्पूर्ण सिक्किमे अघि छर्लङ्ग छ किन सबै लाइभ भइरहेको थियो, सबै घटना तपाईँले सामाजिक सञ्जाल मार्फत तपाईँले लाइभ देखिरहनु भएको थियो। त जुन घटनाले आज गएर सिक्किमे नागरिकमाथि जुन सुरक्षा हुनुपर्ने सरकारबाट, जुन सुरक्षा हुनुपर्ने प्रहरी प्रशासनबाट, त त्यो सुरक्षा नहुँदाखेरि है, अनि हाम्रो केही पार्टीका नेतृ नेता नेत्रीहरूले जुन उहाँले बयान दिइरहनु भएको थियो, हाम्रो अति आदरणीय पार्टी लिडर सर गणेश कुमार राई सरले आफ्नो सन्डेको लाइभमा उहाँले आफ्नो कुरा राख्नुभयो। अब नागरिक सुरक्षा बल हामी बनाउँछौँ, नागरिक सुरक्षा दल हामी बनाउँछौँ, किनभने सरकारप्रति जुन प्रहरीप्रति जुन विश्वास गरेको थियौँ, तर उहाँहरूमाथि अलिकति पनि उहाँहरू एउटा पार्टीको हस्तक्षेपमा उहाँहरूमाथि उहाँहरूको जुन उहाँहरूको काम गर्ने जुन शक्ति छ, उहाँहरूको जुन पावर छ, उहाँहरूको जुन ज्ञान र विवेक छ, त्यो सबै कुरालाई एउटा पोलिटिकल पार्टीले थिचेर राखेकोले गर्दाखेरि अब आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने कुरा राख्दाखेरि आज केही पार्टीका हाम्रै पार्टीले नेता बनाएकाहरू जोहरू हिजो 10वटा पार्टी छोडेर उहाँहरू अलपत्रै भएर बसिरहेको बेलामा सिटिजन एक्सन पार्टीले उहाँहरूलाई एउटा नेता बनाएर उहाँहरूलाई क्यान्डिडेट बनाएर पठाएको व्यक्तिहरूले जुन वक्तव्य राख्नुभयो, उहाँहरूलाई म सिधा यहाँबाट प्रश्न गर्न चाहन्छु। तपाईँहरूले भन्नुहुँदै थियो यो अघिबाटै प्लान गरेको अरे, पार्टीले नै गर्नु लगाएको अरे। तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? तपाईँ रिजाइन गर्नुभन्दा बिफोर तपाईँहरू as a CEC vice president होइन, तपाईँहरू एउटा स्पोक पर्सन हुनुहुन्थ्यो, तपाईँहरूले किन सुरक्षा गर्नु भएन? तपाईँहरूलाई थाहा थिएछ त, तपाईँहरू पनि त्यहाँ थिएछ त। त्यस्तो हो भने तपाईँहरू किन गलत इन्फर्मेसन समाजमा दिनुहुन्छ? अरे यो हिजो अस्ति भएको घटना, जुन दिन मलाई हमला भयो, जुन दिन म माथि एसल्ट भयो, त्यो दिन तपाईँहरूले मलाई एक कल गर्नुभयो, त्यो दिन आउनुभयो तपाईँहरू सोध्नु? यदि तपाईँ साँच्चै पार्टीमा इमान्दारी हुनुहुन्थ्यो भने, तपाईँ साँच्चै रिफर्मलाई, सुधार भन्ने कुरालाई तपाईँले विश्वास गर्नुभएको थियो भने म तपाईँलाई एउटा खुल्ला प्रश्न गर्न चाहन्छु, तपाईँहरू त्यति बेला कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको जब टाउकोमा मार्तल बज्रिन्छ नि, जब तपाईँहरूको घोडामा मार्तल र रड बज्रिन्छ, जब खुकुरीले प्रहार गर्छ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि के हो, सिक्किम कसरी चलिरहेको छ भनेर। जब तपाईँको यो टाउकोबाट खुन बग्छ, हिँड्नु हुँदैन, गाडी चलाउनु हुँदैन, घोडा दुख्छ, त्यतिखेर तपाईँलाई थाहा हुन्छ सिक्किम कतिको सुरक्षा छ, सिक्किमको युवाहरू कतिको सुरक्षित छ। तर तपाईँहरू एउटा पार्टीको एउटा ठुलो मेम्बर लिएर, तपाईँहरू एउटा पार्टीको लिडर भएर गएर आज पार्टीलाई बदनाम गर्ने काम नगर्नुहोस्। कति पैसामा बोल्नु भएको तपाईँहरू? पैसामा तपाईँहरूले कति पैसा पायो? त्यो के तपाईँको इज्जत छ? तपाईँले बोलेको कुरा के सिक्किम समाजले पत्याउँछ र? तर मैले तपाईँलाई भन्नै पर्छ, किनभने तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि आज सिक्किमे समाजमा, सिक्किमे समाजले राजनीतिक दललाई विश्वास गर्दैन, चाहे त्यो सत्तारूढ होस्, चाहे अपोजिसन हो, चाहे कुनै पनि पार्टी किन नहोस्। आज सिक्किमे युवाहरूप्रति, सिक्किमे नागरिक, सिक्किममै मात्रै होइन, विश्वमै, संसारमा नै तपाईँहरू जस्तो धोकेबाज नेताहरूले गर्दा आज पोलिटिसियनलाई, पोलिटिक्सलाई डर्टी गेम बन्न थालेको छ। तपाईँहरूको जुन नेतृत्व, तपाईँले जुन प्रकारको तपाईँहरूको बयान छ, तपाईँले जुन प्रकारले सामाजिक सञ्जालमा आएर, सोसल मिडियामा आएर, प्रेस मार्फत, मिडिया मार्फत जुन तपाईँले कुरा राख्नुभयो नि, म तपाईँहरूलाई खुला प्रश्न गर्न चाहन्छु, के तपाईँ हृदयबाट बोल्नु भएको हो? के तपाईँ बेलुकी भात खाँदै गर्दा, बिहान पूजा गर्नु जाँदै गर्दा, पूजाको छेसममा जाँदै गर्दा के तपाईँ यो कुरा भन्न सक्नुहुन्छ? तपाईँ बिहान पूजा गर्नु जाँदा, भगवान्लाई पानी चढाउनु जाँदाखेरि तपाईँ यो कुरा आँखा चिम्लेर भन्न सक्नुहुन्छ कि हो यो पार्टीले गराएको भन्ने कुरा? के तपाईँकोमा त्यति प्रमाण छ? जुन दिन तपाईँको माथि पनि यो कुरा बज्रिन्छ नि, हेर्नुहोस्, संसार गोलो छ, एक न एक दिन कोही न कोहीले तपाईँ यसरी पार्टीमा धोका दिँदै, घरि यो पार्टी, घरि त्यो पार्टी, घरि फलाना पार्टी, तपाईँ एसडिएफ छोडेर एसकेएममा जानुभयो, एसकेएमलाई विरोध गरेर क्यापमा आउनुभयो, अब क्यापलाई विरोध गरेर कहाँ जानु आँटेको? के तपाईँहरूमा प्रमाण छ? गणेश राई कुमारले त्यो काम गर्नु लगाएको, सिटिजन एक्सन पार्टीको लिडरहरूले आफैको कुन चाहिँ संसारमा कुन चाहिँ आमा बाउ होला जसले आफ्नो आफ्नो छोराछोरीलाई कुटाउँछ? छ संसारमा? कि तपाईँहरू त्यसो गर्नुहुँदैछ, घरमा आफ्नो छोराछोरीलाई मान्छे लगाएर कुटाउनु हुँदैछ? जतिखेर हामीलाई एसल्ट भयो, आज पार्टीलाई यस्तो आपदी परेको बेलामा तपाईँहरू आएर सघाउनु पर्ने, त्यति बेला तपाईँहरूले दुई पैसा ला भाइ दबाई खा, मिठाई खा भनेर पैसा दिनुपर्ने, अथवा नसके पनि एक बट्टा जुस बोकेर त्यो बिरामीलाई हेर्न जानुको साटो छोडेर तपाईँहरू आज त्यही कुरालाई उल्टा भङ्ग, त त्यही कुरालाई गलत उयो बनाएर तपाईँ आफै आफै कति ठुलो नेता हुनु खोज्नु हुँदैछ। के तपाईँ बोलेको कि यो मान्छे बोलेको कि पैसा बोलेको? यो कुरा तपाईँले समाजको अगाडि ल्याउनुपर्छ। यदि हो भने तपाईँ पनि त्यति बेला जतिखेर एसल्ट भयो, जतिखेर सदर थानामा हमला भयो, त्यतिखेर तपाईँ पनि त्यो पार्टीमा हुनुहुन्थ्यो। तपाईँले रिजाइन गर्नुभएको थिएन। तपाईँलाई थाहा थिएछ त कुन चाहिँ लिडरले भेट्यो सत्तारूढ पार्टीको मान्छेलाई, कसले भेटेर कसले कुटायो? किन तपाईँ त्यो कुरा चाहिँ सार्वजनिक गर्नुहुन्न? उहाँको नाम निकाल्नुहोस् न। किन तपाईँहरू आज गलत कुरा मात्रै गर्नुहुन्छ? तपाईँ आफू हाइलाइट हुनुको लागि, आफू पैसा पाउनुको लागि तपाईँको इज्जत त्यति नाथे पैसा मात्रै हो? सत्तारूढ पार्टीकोमा यति धेरै पैसा रहेछ त नेताहरू किन्ने। आज त्यो गरिब त्यो कन्ट्र्याक्टरहरू जोहरूले सानो सानो काम गरेर अड्किएको छ, तिनीहरूको बिल छोडिदिनुहोस् न, तिनीहरूको पैसा दिनु। जोहरूलाई तपाईँले घर बनाइदिन्छु भनेर अलटमेन्ट दिएर छोडिदिनु भएको छ 17 लाख 20 लाखको, त्यो घर बनाइदिनुहोस् न। जुन अहिलेसम्म सिक्किमको सडक ठिक छैन, लाचेन लाचुङतिर सडक पुगेको छैन, आज पनि टुरिज्म थप्प लागेको छ, अब त्यो सडकहरू बनाइदिनुहोस् न त्यो पैसाले। नेता किन्नु के जरुरी छ यतिखेर? अहिले इलेक्सनको माहौल पनि त छैन, आज त छ त 4 वर्ष तपाईँको हातमा छ, तपाईँ त्यो काम गर्नुहोस् न। हिजो अस्ति हिजो जुन प्रकारले हाम्रो सिक्किमको चिफ सेक्रेटरी भेट्नको लागि हाम्रो पार्टीको दल गएको थियो चिफ सचिवालयमा गान्तोकमा, केही क्षण बादमा सत्तारूढ पार्टीकोहरू आएर गो ब्याक, गो ब्याक। तपाईँहरूलाई सरम लाग्दैन आफ्नै देशको, आफ्नै राज्यको, आफ्नै स्टेटको मान्छेलाई गो ब्याक भन्नु? हिजो दार्जिलिङको मान्छे आएर सचिवालयमा गयो, चिफ सेक्रेटरी भेटेर सिक्किम र दार्जिलिङ एक हुनुपर्छ भनेर उहाँहरूले मेमोरेन्डम चढाए। त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ? Do you love Sikkim? यदि तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ भने त्यतिखेर तपाईँहरूले नारा लगाउनु पर्थ्यो, गो ब्याक, गो ब्याक भनेर। जुन प्रकारले उहाँलाई एरेस्ट भयो, नुएल शर्मा दाजुको टिमलाई जुन एरेस्ट भयो, त्यो सचिवालयमाथि सेक्रेटरीलाई भेट्यो, चिफ सेक्रेटरीलाई भेटेर मेमोरेन्डम चढायो भनेर गरेको होइन है सिक्किमे जनताहरू। तपाईँहरू यसमा उयो नपर्नुहोस्, छक्क नपर्नुहोस्, ठिकै पारेर पक्र्यो। उहाँहरूलाई त खालि सिक्किमको एउटा लोगो, जुन चाहिँ लोगो बनाएको थियो, त्यो उहाँले दार्जिलिङमा पनि स्टेट डे मनाउँदाखेरि उहाँले इन्भिटेसनमा त्यो लोगो युज गरेकोले गर्दा उहाँहरूलाई पक्रेको हो। तर आज सिक्किमको चिफ सेक्रेटरी कहाँको लागि आएको हो? सिक्किमकै लागि आएको हो कि सिक्किमलाई सुरक्षा गर्छ त सिक्किमको चिफ सेक्रेटरीले? आज बाहिरको व्यक्तिहरू आएर खुलेआम मिडियासँग लाइभ गरेर गएर चिफ सेक्रेटरी भेटेर सिक्किम र दार्जिलिङ एक हुनुपर्छ भन्दाखेरि उहाँले उहाँको मेमोरेन्डम थाप्ने। तर आज सिक्किमे समाज, सिक्किमे जनता, सिक्किमे नागरिक सुरक्षा छैन। सर, हामीलाई न्याय चाहियो भन्नु जाँदाखेरि गो ब्याकको नारा लाउने, यो कहाँसम्म सिक्किमे हो? तपाईँहरूकोमा अलिकति पनि माया छ भने पार्टी छोडिदिनुहोस्। तपाईँहरू पार्टी त तपाईँ उयसमा हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ, हामी तपाईँलाई केही भन्नु छैन, तपाईँको मान्छे हामीलाई ल्याउनु छैन। तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरू त काम गर्नुहोस् न, आफ्नो काम गर्नुहोस्। किन मान्छे कुट्ने, कमेन्ट गर्ने, यो गर्ने, यस्तो कार्यक्रम तपाईँले यो गर्नुले के चाहिँ फाइदा छ तपाईँहरूलाई? के यो राइट टाइम हो? आज हेर्नुहोस् त, त्यत्रो पुलिस प्रहरीको अगाडि एकजना दुईजना होइन, गान्तोक जस्तो सहरमा आज यस्तो घटना हुँदैछ भने सिक्किमे जनता कहाँ सुरक्षित छ? कसरी सुरक्षित छ? तपाईँले शान्ति र सुखमय समृद्धिको सिक्किम देख्नु भएको यही हो? सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई मेरो एउटा सिक्किमे युवाबाट, सिक्किमको जवान भाइकोबाट प्रश्न छ, के यही हो त समृद्धिको सिक्किम? यस्तै हुन्छ शान्तिको सिक्किम? पहिला पहिला मानिसहरू सिक्किमदेखि बाहिर जानु डराउँथे, मार्छ अरे, मर्छ अरे, यस्तो काट्छ अरे। तर आज सिक्किममा हेर्नुहोस् त, दिनमा कतिवटा मर्डर हुँदैछ, कतिवटा सेक्सुअल एसल्ट हुँदैछ, कतिजना रेप हुँदैछ, कतिजनाको मर्डर हुँदैछ। यही हो समृद्धिको सिक्किम? आज सिक्किम किन डराउनु छोड्यो? दिनदहाडे चोर्दैछ, लुट्दैछ, अर्काको घर फोड्दैछ, अर्काको नानीहरूमा सेक्सुअल एसल्ट भइरहेको छ, स्कुलमा नानीहरूलाई रेप हुँदैछ। यही हो समृद्धिको सिक्किम? सिक्किम पुलिससँग किन डराउनु छोड्यो भन्दाखेरि यही कारणले गर्दा। आज सिक्किमको हेडक्वार्टर, पुलिसको हेडक्वार्टरमा यस्तो घटना गर्दा सिक्किमको एसपी आएर प्रेस कन्फरेन्स गर्छ। त्यो व्यक्तिलाई म के भन्नु, त्यो व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ? त्यस्तो व्यक्ति हुन्छ? त्यस्तो सिक्किम पुलिस हुन्छ? तपाईँको त्यो बाघ छ नि, तपाईँको यहाँ लगाएको तारा, तपाईँ बिहान उठेर पूजा गर्दाखेरि एकचोटि भगवान् सम्झिनुहोस्, या त प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ भने त्यतिखेर पनि तपाईँले भन्नु सक्नुपर्छ। तपाईँ यदि साँच्चै सिक्किमको लागि हुनुहुन्छ भने, तपाईँ केही पैसाको लागि, केही सत्ताको लागि, केही एक्सटेन्सनको लागि तपाईँ यदि बोल्नु, तपाईँको नानीहरूलाई बेलुकी भात खाँदै गर्दाखेरि नानीहरूले तपाईँलाई प्रश्न गरेन? नानीहरूलाई तपाईँले त्यही जवाब दिनुभयो, हो त सिटिजन एक्सन पार्टी आफै मान्छे बोलाएर हाम्रो अगाडि कुटेको भन्नु तपाईँ कसरी सक्नुहुन्छ? यसरी बयान दिनु सक्नु? बेलुका चार चार कुनाको टेबलमा भात त सँगै खानुहुन्छ होला नि छोराछोरीसँग। के छोराछोरीलाई तपाईँले यसरी भन्नुहुन्छ? हो, पक्का हो, तपाईँले देखेको पाराले भनिरहनु भएको छ। यदि हो भने तपाईँले किन एरेस्ट गर्नुहुन्न? लु, सिटिजन एक्सन पार्टीकै मान्छे अरे, लु त एरेस्ट गर्नुहोस् न, एरेस्ट गर्नुहोस्। हामी पनि छोड्दैनौँ, म पनि छोड्दिनँ, एरेस्ट गर्नुहोस् त। तपाईँहरू किन त्यो बगमफुसे तपाईँहरू प्रेस कन्फरेन्स गर्नुहुन्छ पुलिस भएर?
अरे हामी त तपाईँको वर्दीलाई इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर तपाईँहरूको आज जुन प्रकारको तपाईँको स्टेटमेन्ट छ नि, यो अलिकति पनि सिक्किमे जनताप्रतिको होइन। तपाईँ एउटा पार्टीको कार्यकर्ता जस्तो भएर पार्टीले प्रेस कन्फरेन्स गर्छ पुलिसलाई बोकेर, पुलिसले प्रेस कन्फरेन्स गर्छ पार्टीलाई बोकेर, के यो सही ढङ्ग हो? यही तरिका हो? सिस्टम यही हो? यस्तै प्रकारले ब्युरोक्रेट्स चल्छ? यस्तै प्रकारले प्रशासन चल्छ? खुला प्रश्न छ। यो हप्ताभित्रमा मलाई पनि धेरैजना मलाई माया गर्ने दाजुहरूले पनि फोन गरेर सम्झाउनु भयो, भाइ नगर, आऊ बरु यता पार्टीमा। तर कतिजना पार्टीको ठुलो ठुलो सत्तारूढ पार्टीको लिडरहरूले मलाई 50 लाखदेखि लिएर तपाईँको 60 लाखसम्म अफर गर्यो। त्यत्रो त्यत्रो तपाईँकोमा पैसा रहेछ त। आज जनता, गरिब जनतालाई दिनुहोस् न त्यो पैसा, गरिब जनताको बिल दिनुहोस् न, गरिब जनतालाई हुनुपर्ने कुरा दिनुहोस् न। गरिब जनताको घर चुहिरहेको छ, सिक्किमभरि जीसीआई बाँड्ने भनेर आम्मामा मिडियामा तमासा, खोइ पाउनेले पाए एक दुईजना पार्टी कार्यकर्ता, तर धेरैजनाको एलटमेन्ट मेरोमा थुप्रिएको छ वाट्सएप ग्रुपमा, वाट्सएपमा, मेसेजमा। म आउने दिनमा सार्वजनिक गर्नेछु। आज के पार्टीमा जोहरूले तपाईँको पछि पछि, नेताको पछि पछि नारा लाउने, तर भोट लाउने जनतालाई पनि त हेर्नु पर्यो नि त। तपाईँहरू त बहुमतमा भोट पाएर तपाईँहरू सरकारमा पुग्नु भएको, खोइ त्यो गरिब जनताहरूको लागि? गरिब जनताको घर चुहुँदैछ, छाना छेडिएको छ, बर्खामा पानीमा सुत्नु, ठोङ सर्दै सुत्नुपर्छ बेलुका, आज एकछिन यहाँ एकछिन त्यहाँ गरेर सुत्नुपर्ने अवस्था छ। तर नेता किन्ने पैसा छ तपाईँहरूकोमा? कहाँबाट आयो यति धेरै पैसा तपाईँहरूकोमा जो जनताको सेवा गर्ने? सिक्किमको हवाई अड्डा अहिलेसम्म खोलिएको छैन, त्यहाँ पैसा युज गर्नुहोस् न, त्यहाँ टुरिस्ट आउँछ, टुरिस्ट आउने बाटो ठिक छैन। आज सही ठाउँमा पैसा युज गर्यो भने देश र राज्य उँभो लाग्छ। त्यतिखेर तपाईँहरूले भन्नै पर्दैन, सिधै भोट तपाईँहरूलाई 2029मा एसकेएम पार्टीलाई दिन्छ। तर जनताको काम गर्नु चाहिँ जनता सताउने, जनता कुट्ने, गो ब्याक, गो ब्याक नारा लाउनु भन्दाखेरि काम गर्नुहोस् न। हामी त अहिले नै मेसिन बोकेर घर घर कुदेको छैनौँ त हामीलाई भोट देऊ भनेर। तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो हिजो गान्तोकमा, म तपाईँहरूलाई केही भन्नु छैन, तर यति तपाईँलाई भन्छु, do you love Sikkim? तपाईँ यदि सिक्किमलाई माया गर्नुहुन्थ्यो भने तपाईँले हिजो मात्रै होइन, त्यो गो ब्याक आजभन्दा बहुत दिन अगाडि लगाउनु पर्थ्यो, जतिखेर सिक्किम र दार्जिलिङ एकीकरणको लागि उहाँहरूले आएर मेमोरेन्डम चढायो, त्यति बेला खोइ तपाईँहरूको गो ब्याक? कि तपाईँहरू जाने हो उतै मिसिने खोज्नु हुँदैछ? तपाईँहरूले जुन व्यक्तिलाई सपोर्ट गर्नुपर्ने त्यो व्यक्तिलाई छैन। आज जुन प्रकारले मान्छेहरू एक्सटेन्सन लिएर तपाईँ हाम्रो भाइ बहिनीहरू थिचिएर मिचिएर बसेको छ, तपाईँ हाम्रो दाजु दिदीहरू आज मिचिएर बसेको छ, थिचिएर बसेको छ, उनीहरू माथि टाउके जाँदै जाँदैन त मुनिको मान्छेहरू कसरी रेगुलर हुन्छ? कसरी मुनिकोहरूले त्यो स्यालेरी पाउँछ? त्यो कसरी त्यो पोस्टमा पुग्छ? त्यो व्यक्तिहरूको लागि आज सिटिजन एक्सन पार्टी आवाज हो, त्यो व्यक्तिहरूको लागि आवाज हो। तर तपाईँहरूको जुन मुहिम चलाउनु, तपाईँले जुन काम गर्नुहुँदैछ, जुन प्रकारले तपाईँले गाली गलौज उपद्रव लेख्नुहुन्छ, कसको नेतृत्वमा तपाईँले गर्दै हुनुहुन्छ? म तपाईँहरूलाई यति भन्छु, तपाईँ यदि साँच्चै सिक्किमलाई माया गर्नुहुन्छ र सिक्किमे जनताको लागि तपाईँको पार्टी हो भने, साँच्चै सिक्किमलाई माया गर्ने सिक्किमे जनताको लागि तपाईँको पार्टी हो भने सिक्किमे जनताको काम गर्नुहोस्, सिक्किमे नागरिकको काम गर्नुहोस्। खोइ ओल्ड पेन्सन आजको भोलि ल्याउँछु भनेर अहिलेसम्म खोइ ओल्ड पेन्सन? ओल्ड पेन्सन पाए त ती व्यक्तिहरूले? न्यू पेन्सनमा जो अड्केर बसेको छ। आज यस्तो मुद्दाहरूमा तपाईँ काम गर्नुहोस्, तपाईँहरूलाई कसैले छुँदैन। गाडीको ट्याक्स बढाएर माथि हावा माथि कहाँ पुर्यायो, त्यो कुरालाई नियन्त्रण गर्नु छैन। तर खालि आज विपक्षी पार्टीले कहाँ के गर्छ, तिनीहरूलाई कुट्नु, ढुङ्गा हान्नु, गो ब्याक नारा लगाउनु, रड हान्नु, मार्तल हान्नु, आज यही हो? यतिको लागि सरकार बनिन्छ कि यतिको लागि हो पार्टी सरकारमा पुग्नु? यदि तपाईँहरू अलिकति तपाईँहरूमा सिक्किमप्रति माया छ भने, सिक्किमे जनताप्रति गर्ने मायाको तपाईँको पोलिटिक्स हो भने, तपाईँ साँच्चै सिक्किमे नेता हुनुहुन्छ भने आज त्यो कामहरू गर्नुहोस् न। आज जुन प्रकारले मर्डरहरू भइरहेको छ, जुन प्रकारले रेपहरू भइरहेको छ, जुन प्रकारको यहाँ ड्रग्सको सप्लाईहरू भइरहेको छ, यो कुरालाई छेकथुन गरौँ न, यो कुरालाई थामौँ न। आज किन तपाईँहरू यो कुरालाई चाहिँ नियन्त्रण गर्नुहुन्न? खालि विपक्षी विधे जोहरूले मान्छे मार्दैछ तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, पुलिससँग थरथर काम्नुपर्छ सिक्किमे जनताहरू। सिक्किमे जोहरू हत्या गर्छ, जोहरूले मर्डर गर्नु इच्छा गर्छ, जोहरूले ड्रग्सको धन्दा गर्दैछ, तिनीहरू पुलिस देख्दाखेरि थरथर काम्ने त्यस्तो समाज बनाउनुपर्छ, अन्त सिक्किम राम्रो हुन्छ। तर आज सिक्किम पुलिसको अगाडि छुरी हान्दा, सिक्किम पुलिसको मुख्यालयमा रडले हिर्काउँदा पुलिसहरू भोलि गएर प्रेस कन्फरेन्स गर्छ कि तिनीहरू आफै गरेको, आफै गरेको भने पनि पक्र न तिनीहरूलाई, किन पक्रिँदैनौ? जसले गरेको होस् न, तपाईँहरूकोमा त सीसीटिभी होला त, कि त्यहाँ पनि बिग्रेको छ? आज हो लु, क्यापले नै गरेको लु, क्यापकै मान्छेले गराएको अरे लु, लु त लु पक्रिनुहोस् न, किन पक्रिनुहुन्न? अचम्मको कुरा त यो छ नि त। तपाईँले जोसुकैलाई लगाउनुहोस् न लु, जोसुकै एबिसिडी जुनै पार्टीकोले होस्, चाहे त्यो क्यापको, चाहे एसडिएफ, चाहे एसकेएम, जोसुकैले एबिसिडी बीजेपी, जसको पार्टीले गर्दैछ, जो व्यक्तिहरूले त्यस्तो मान्छेलाई दिउँसै मान्छे मार्ने काम गर्दैछ, दिउँसै छुरी हान्दैछ, मार्तलले टाउकोमा ठोक्दैछ, त्यो व्यक्तिहरूलाई पक्रिनुहोस् त। त्यतिखेर हामी तपाईँहरूलाई सम्मान गर्छौँ, सिक्किमे पुलिसलाई हामी स्याल्युट गर्छौँ, म स्याल्युट गर्छु तपाईँलाई, एउटा सिक्किमको युवा भएर, एउटा सिक्किमको जवान व्यक्ति भएर। तर तपाईँहरूले आज त्यो कुरा चाहिँ गर्नु सक्नुहुन्न। तर प्रेस कन्फरेन्स गरेर, मिडियामा आएर, सोसल मिडियामा आएर आफै गराएको भन्न सक्नुहुन्छ। अनि सिक्किममा जुन यो दुईजना हाम्रो सिटिजन एक्सन पार्टी छोडेर जाने नेता नेत्री जो पनि हुनुहुन्छ, तपाईँहरूले जुन बयान दिनुभयो नि, तपाईँहरू जिरो, तपाईँहरू जिरो। तपाईँहरूलाई नेता बनाएको हाम्रो पार्टीले हो। तपाईँहरूले आफ्नो 1-2 लाख कति बिल नहुँदाखेरि पार्टी छोडेर त्यही पार्टीलाई गाली गलौज गर्छ। एउटा अचम्मको कुरा यो छ, फुरी दिदीले जति धेरै एसकेएमको विरोध गर्छ, त्यति नै धेरै एसकेएमले उहाँकै प्रचार गर्छ, उहाँकै बढी बढाइ गर्छ। के छ यसको पछाडि लजिक? नगर्नै पर्ने त उहाँहरूले धेरै भिडियो सेयर गर्छ, उहाँहरूले धेरै भाइरल गर्दैछ। के छ यसको पछाडि? आम जनता तपाईँ हामीले बुझ्नुपर्छ। आज नेताहरूको बिजनेसले, उहाँहरूको पैसा कमाउने तरिकाले तपाईँ हाम्रो भविष्य बर्बाद पार्दैछ। तपाईँ हामीले पाउने बिल, तपाईँ हामीले पाउने पैसा, तपाईँहरूले हामीले दुधको पाउने इन्सेन्टिभ, अदुवाको इन्सेन्टिभ आज नेता किन्ने पैसामा युज गर्दैछ र आज गाउँ गाउँमा जनतामाझमा पैसा छैन। आज यस्तो तरिकाले सिक्किम कहिलेसम्म चल्छ? हामीले बुझ्नुपर्छ। त्यत्रो त्यत्रो तपाईँकोमा पैसा रहेछ त, रेगुलर गराइहाल्नुहोस् न, रेगुलर गर्नेको स्यालेरी छोड्नुहोस्। किन नेता किन्नु जरुरी छ अहिले? सबै नेता जति तपाईँ लान, नेता जति तपाईँकोमा थुपारेर के चाहिँ गर्नुहुन्छ? तपाईँको कार्यकर्ता जो एसकेएमको फाउन्डर मेम्बरहरू छ, हाम्रो गाउँतिर पनि छन्, जोहरूले कुटाइ पनि खाएको थियो त्यो बेला, जतिखेर पूर्व सरकारको त्यतिखेर रगरगी थियो, त्यो बेला कुटाइ खानेहरू, त्यो बेला गाली खाने, ढुङ्गा खानेहरू, जोहरूले सिक्किम छोडेर कति दिन बाहिर बसेर फर्केर आए, त्यो व्यक्तिहरू आज पनि एउटा न्याय पाएको छैन तिनीहरूले। यति लामो उयो बोकेर, यति थाक वर्क अर्डर बोकेर, कुनी के के को उयो अर्डर बोकेर बसिरहेको छ, उहाँहरूको लागि खोइ। तर आज हिजो एसकेएम पार्टीलाई गाली गर्नेहरू त चेयरम्यान छ त आज। हिजो एसकेएम पार्टीलाई यस्तै उस्तो चोर सोर किसिम भन्ने व्यक्तिहरू आज कोही ओएसडी भए, कोही चेयरम्यान भए, कोही मन्त्री भयो। तर आज त्यो व्यक्तिहरू जतिखेर आजको हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री जतिखेर जेलमा हुनुहुन्थ्यो, त्यतिखेर साथ दिने व्यक्तिहरू आज पनि त्यत्तिकै लडिराखेको छ। तपाईँ जेलमा हुँदा गाली लेख्नेहरू, तपाईँ जेलमा हुँदा गाली बोल्नेहरू, गाली गर्नेहरू, मुर्दाबाद लगाउनेहरू आज तपाईँले मन्त्री एमएलए बनाएर सँगैसँगै डुलाउनु हुँदैछ। यदि तपाईँ साँच्चै काम गर्नुहुन्छ भने, सिक्किमे समाजको लागि नै हो भने आज यो कुराहरूलाई गर्नुहोस्। पार्टीलाई नै तपाईँ चेप्नुहुन्छ भने फाउन्डरलाई चेप्नुहोस्। आज नयाँ नयाँ नेतालाई करोडौँ पैसा खर्च गरेर किन किन्नुहुन्छ? नेता पनि होइन त्यो, छाताहरू हौडेको त्यो। नेता भन्दा अधिक बस्छ नि, एक जग्गा बस्छ नि, एउटा ठाउँमा बसेर जनताको काम गर्ने यदि साँच्चै सोच बोकेको छ भने, साँच्चै सिक्किमलाई राम्रो गर्छु, सिक्किमलाई राम्रो बनाउँछु, सिक्किमलाई धनी बनाउँछु, मेरो स्टेटलाई ग्रेट बनाउँछु, विश्वमा चिनाउँछु भन्ने मनमा सोच र विचार बोकेको थियो भने त एउटा पार्टीमा अधिक बस्छ र त्यो व्यक्तिले भोलि साँच्चै त्यो काम पनि गर्छ। तर त्यो काम चाहिँ नगर्ने, त्यो काम चाहिँ नगर्ने, तर जता पैसा दियो त्यही पार्टीमा, कता अलिकति पैसा छ, कसले जित्नु आँटेको छ त्यही पार्टीमा कुद्ने नेताहरूलाई नेता भन्दैन। त्यस्तो व्यक्तिहरूले तपाईँहरूको कारणले गर्दाखेरि आज सिक्किमको वरिष्ठ नेताहरूलाई, जोहरूलाई साँच्चै हामी सिक्किमको नेता हो भन्न सक्छौँ, त्यस्तो व्यक्तिहरूप्रति पनि सिक्किमे आम नागरिक, आम जनताहरूको विश्वास हटेर गएको छ। र त भन्छ जुनै जोगी आए कान चिरुवा भन्ने शब्दहरू युज गर्छ मान्छेले नेताहरूलाई। चाहन्छ सिक्किमलाई राम्रो बनाउनु चाहन्छ, सिक्किमलाई बलियो, सिक्किमलाई स्ट्रङ बनाउनु चाहन्छ, सिक्किमलाई सबैभन्दा राम्रो बनाउने माइन्डमा विचार, मनमा अनि ईश्वरसँग प्रार्थना बोकेर, त्यो भिजन बोकेर आएको नेताहरूलाई पनि आज सिक्किमे जनताहरूले विश्वास गर्दैन। किन भन्दाखेरि आज तपाईँहरू जस्तो बिकुवा नेताहरूको कारणले गर्दाखेरि हो। तपाईँहरू जस्तो बिकुवा नेताहरूको कारणले गर्दाखेरि आज मानिसहरूको ठुलो मनमा त्यो कुरा उठेको छ। सिक्किमे युवा समाजलाई, सिक्किमे नागरिकहरूलाई, म र मेरो जत्तिकै एज भएको साथीहरूलाई म के भन्न चाहन्छु भने, हाम्रो सिक्किमको एकपल्ट हामीहरू जतिखेर 2014को इलेक्सनदेखि 2019को इलेक्सन भयो, त्यति बेलासम्म हाम्रो सिक्किममा पनि धेरै टिकटकमा अडिएको थियौँ। टिकटकमा भिडियो बनाउनु, रिल्स बनाउनु, कुनै के के केमा हामी अड्किएको थियौँ। हामीले बुझेनौँ सिक्किम के भइरहेको छ, सिक्किम कतातिर गइरहेको छ। युवाहरू त्यो कुरामा अड्क्यौँ। अहिले सिक्किमको जुन अवस्था छ, अहिले फेरि हाई गाइस, यो हाई गाइसमा मात्रै होइन, गाइस यो खाए ल त्यो खाए, गाइस यहाँ गयो, अब त्यो कुरा पनि हुनैपर्छ, पार्ट अफ लाइफ हो। तर हाम्रो समाज, हाम्रो स्टेट, हाम्रो पोलिटिसियनहरूले सिक्किमलाई कतातिर लाँदैछ, सिक्किमको पोलिटिक्स कस्तो चल्दैछ, अहिले 2024मा जुन हामी 25 सालमा जुन हामीले 50 वर्ष मनायो स्टेटहुड, अबको ठिक अर्को 2050तिर हाम्रो सिक्किम कस्तो होला, त्यो कुरालाई नियन्त्रण गर्नुपर्छ। अब हामीले त्यो रमाइलो कार्यक्रम, रमाइलो भिडियोमा मात्रै होइन, मेरो प्रिय साथीहरू, मेरो प्रिय मित्रहरू, म तपाईँहरूलाई दुई हात जोडेर म तपाईँहरूलाई विरोध गर्न चाहेको, तपाईँको जुन ट्यालेन्ट छ, रेस्पेक्ट छ, हामी पनि हेर्छौँ, लाइक गर्छौँ, तपाईँलाई फलो गर्छौँ। तर सिक्किमे समाज कहाँ पुगेको छ त? सिक्किमको अस्तित्व कहाँ पुगिसक्यो? सिक्किमको GSDP कति छ? सिक्किमले कति पैसा कमाउँदैछ सालमा र कति पैसा इन्भेस्ट गर्दैछ? र हाम्रो टाउकोमा ऋण कति छ? ऋण हाम्रोमा लोन कति छ? SKM सरकारले 5 वर्ष सरकार चलाउँदा 20,000 करोड लोन ल्यायो, आज फेरि 300 करोड लोन ल्याइराखेको छ। अब यो कसले तिर्छ? किन तपाईँ हामीलाई दिनदिनै महँगाइ पर्छ? 5 रुपियाँमा सिलगढीमा पाउने साबुन आज यहाँ किन 20 रुपियाँ पर्दैछ? यो ट्याक्स कसले बढाउँदैछ बिचमा? सिलगढीमा 10 रुपियाँमा पाउने टमाटर आज यहाँ 40 रुपियाँ किन्नु पर्दैछ। के कारणले? यही सब कारणले गर्दाखेरि। हेर्नुहोस्, गाडी चलाउने मेरो साथीहरू हो, गाडी ड्राइभर साथीहरू हो, गाडीको पार्ट्सको दाम याद गर्नुहोस्। त्यही सिलगढीमा 1200मा पाउने ब्रेक प्याड आज सिक्किममा 1900देखि 2200 पर्छ। के भएको हो? यो ट्याक्स कहाँ बढेको हो? किन भने यही कारणले गर्दाखेरि आज सिक्किम ऋणमा डुबेको छ। अनि त्यो ऋण चाहिँ तपाईँ अनि मेरो पसिनाबाट, तपाईँ अनि मेरो खुनबाट निकालेर सरकारले तिर्न खोज्दैछ। यस्तो कुरालाई हामीले ध्यान दिन पर्यो। अचम्म छ हाम्रो सिक्किममा, सिक्किमको सम्पूर्ण यो जति पनि ब्युरोक्रेट सम्हाल्नेहरू, तपाईँहरू कसरी बेलुकी घरमा भोजन खाँदै हुनुहुन्छ? नानीहरूसँग कतिजना इसाईहरू हुनुहुन्छ, तपाईँहरू कसरी बेलुकी प्रार्थना गर्दै हुनुहुन्छ? कतिजना बुद्धिस्ट होला, बिहान छेसममा गएर कसरी भगवान्लाई पानी चढाउँदै हुनुहुन्छ, यति साह्रो झुट बोल्दै होइन? कतिजना मन्दिर जानुहुन्छ होला, गुम्पा जानुहुन्छ होला, मन्दिरको घन्टी बजाउँदै गर्दाखेरि के तपाईँको मनको घन्टी बज्दैन? मेरो राज्य, मेरो स्टेट यहाँ पुग्यो। जतिखेर म सेक्रेटरी थिएँ, जतिखेर म यो थिएँ, यो थिएँ, यो डिपार्टमेन्टमा म यतिको ठुलो पोस्टमा रहँदाखेरि आज यो कुरालाई मनमा राखेर इमोसनले राजनीति हुँदैन भन्छ, तर इमोसनले देश त बचाउनु पर्यो नि, आफ्नो राज्य स्टेट त बचाउनु पर्यो नि। तपाईँहरूलाई म खुल्ला प्रश्न गर्न चाहन्छु, यदि हो साँच्चै राइट तरिकाले सिक्किम चलेको छ, साँच्चै सिक्किम सही तरिकाले चलेको छ भने लु तपाईँहरू सोसल मिडियामा आएर हुन्छ या व्यक्तिगत घर घर गएर तपाईँले बताउनुहोस् सिक्किमको GSDP कति छ, सिक्किम कति ऋणमा छ, सिक्किमले सालमा कति पैसा कमाउँदैछ र कति पैसा उडाउँदैछ, र त्यो पैसा कहाँबाट आउँदैछ र त्यो पैसा कस्तो ठाउँमा युज हुँदैछ। आज यस्तो कुरालाई नियन्त्रण दिनु पर्यो नि। अचम्म छ हाम्रो सिक्किम पुलिसलाई यति धेरै धेरै ठुल्ठुलो काम गरेको हामी देख्छौँ। कहिलेकाहीँ उहाँहरूले सिक्किममा काम बिगारेर भागेर तल तल कहाँ कहाँ गएको, अरू अरू स्टेटबाट पक्रेर लिएको हामी देख्छौँ। हामी ग्रेट जब सर भन्छ, तर सिक्किमैभित्र पुलिस थानैभित्र पुलिसको हेड अफिसभित्रै आएर रडले हिर्काएको चाहिँ पक्रिनु सक्दैन। यो छ नि त ठुलो विडम्बना चाहिँ। यो कसले रोकेको हो? उहाँहरूले सक्दैन होला यो गर्नु? पुलिसले, सिक्किम पुलिसले सक्छ नि, सक्छ, तर उहाँहरूलाई किन पावर दिँदैन? उहाँहरूलाई त्यो काम गर्नु किन दिँदैन? कसले रोक्दैछ? लु साँच्चै हो सिक्किम पुलिस साँच्चै नै लु तपाईँहरू सिन्सियर हुनुहुन्छ, तपाईँहरूले कुनै पोलिटिसियनको कुरा सुन्नु भएको छैन भने पक्रिनुहोस् न। अचम्म छ त।
पक्रिँदैन। एकजनालाई होइन, कतिजनालाई एसल्ट भइसक्यो। गेजिङ पुलिसले एउटा उदाहरण दियो, गेजिङ पुलिसलाई सलाम छ, दार्जिलिङमा कुटेको मान्छेलाई गेजिङमा पक्ड्यो। आज त्यस्तै गरेर आज गान्तोक, त्यो त सानोतिनो नेताले कुटाएको हो नि त, अन्त पक्रेको, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर आज ठुलो ठुलो नेताले कुटाएको पनि पक्रिनुहोस् त, सानो नेताले कुटाएको त पक्राइहाल्दो रहेछ, ठुल्ठुलो नेताहरूले कुटाएको चाहिँ खोइ। मेरो सिधा प्रश्न छ, यदि तपाईँहरू साँच्चै सिन्सियर हुनुहुन्छ भने तपाईँले अस्ति जुन प्रकारको प्रेस कन्फरेन्स गर्नुभयो एसपी साहब, तपाईँ गलत हुनुहुन्छ, 110% तपाईँ गलत हुनुहुन्छ। तपाईँको कुरा सिक्किमे समाजले पत्याएन। एउटा कमेन्ट चाहिँ राम्रो छ भने मलाई भन्नुहोस्। तर आज त्यो भिडियो कसले धेरै सेयर गर्यो, कुन चाहिँ पार्टीकोले सेयर गर्यो, कुन चाहिँ सिक्किमे आम नागरिकले सेयर गरेको छ हेर्नुहोस् उहाँहरूको पेज पल्टाएर। भनेपछि आज काहीँ न काहीँ दुईटा मिलेको हामी खुल्ला रूपमा हामी यहाँबाट देखिरहेका छौँ। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण सिक्किमे समाज, मेरो युवा साथीहरू, मेरो युवा नेताहरू, मेरो जति पनि अग्रज मेरो लिडर्सहरू हुनुहुन्छ, हामी हरेस नखाउँ। आजै हामी यो त सुरुवात हो, आजै त के के गर्छन् गर्छ उहाँहरूले। हिजो मात्रै मलाई कमेन्ट लेख्दै थियो, तँलाई अस्ति कुनै कताबाट मात्रै कुटे, अब तेरो भुँडी फुटाउ, टाउको फुटाउँछु, कुनै कता कता मेरो उयसमा गएर चेक गर्नुहोस्। तपाईँहरू मान्छे कुट्ने तपाईँकोमा हिम्मत र आँट साँच्चै हो, छोरा हो बाउको छोरा भने अगाडिबाट आउनुहोस्, खुल्ला मास्क नलगाई आउनुहोस् न, अन्त हो भन्छौँ। मास्क लगाएर यही आँखामा देखाएर त्यसलाई दादा भन्दैन, दादागिरी नै गर्नुहुन्छ भने आउनुहोस् अगाडि, हामी पनि हेर्छौँ तपाईँ कतिको दादा हुन्छ। एक्लै आउनुहोस् न, किन 10-15 जना केटाहरूलाई मास्क लगाएर पठाउनुहुन्छ? हातमा चुरा लगाएको छैनौ भन्नुहुँदै थियो जस्तै एकजना प्रवक्ताले, चुरा लगाएको छ, चुरा लगाएको छैन भने खुल्ला निस्किनु पऱ्यो नि, खुल्ला आउनु पऱ्यो। चुरा लगाएको छ भने चाहिँ हैसरी आउँछ मास्क लगाएर, राति अँधेरोमा कति बेला मान्छे हुँदैन, कहाँ एक्लै हुन्छ, त्यो मान्छेले चाहिँ चुरा लगाएको हुन्छ। यदि चुरा लगाएको छैन भने लु त खुलेआम आएर गर्नुहोस् न। किन तपाईँहरू मास्क लाउँदै आउँदै अर्को पार्टीलाई लगाउँदै यो काम नगर्नुहोस्। यो कामले हेर्नुहोस्, यो मान्छे कुटाकुट मार्नुले गर्दा के हुन्छ भने सबैभन्दा ठुलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिक्किमको टुरिज्म बर्बाद भएर जान्छ। Sikkim depend on tourism. Sikkim आज 60-70% टुरिज्ममा डिपेन्ड छ। आज टुरिस्टहरू सिक्किम आउनु डराउन थालिसक्यो। सिक्किमको जुन घटनाहरू सोसियल मिडियामा देख्छ, सिक्किमको सडकको अवस्थाहरू देख्छ, सिक्किम आउनु छोड्दैछ, सिक्किममा मान्छे मार्दैछ, दिउँसै मान्छे खुनसरी भइराखेको सोसियल मिडियामा प्रशस्त छरिएको छ। यो कुराले सिक्किमलाई बर्बाद पार्छ, भोलिको सिक्किम बर्बाद हुन्छ। यदि सिक्किममा टुरिज्म आएन, टुरिस्ट आएन भने के गरी खाने? सिक्किममा खेती गर्नु छोड्यो मान्छेहरूले, सिक्किममा खेती हुनु छोड्यो पहिला जस्तो, सिक्किममा खेती हुनु छोड्यो, सिक्किममा पहिला जस्तो अदुवा फल्दैन, पहिला जस्तो सुन्तला फल्दैन, पहिला जस्तो यहाँ अलैँची हुँदैन। त अब के गर्ने? टुरिज्ममा धेरैभन्दा धेरै सिक्किमे जनताहरू लागि, सिक्किमे नागरिकहरू सिक्किमको टुरिज्मलाई एडप्ट गरेर कोही होमस्टे खोलेर, कोही होटल खोलेर, कोही रेस्टुरेन्ट, कोही फास्टफुड होइन, कोही गाडी चलाएर, कोही ट्राभल्स चलाएर आफ्नो जिन्दगी चलाएर आएको छ। तर यो खालको घिनलाग्दो घटनाले, यो खालको मान्छे कुटाकुट मारामार, यो खालको नराम्रो समाचारले भोलि हाम्रो देश र राज्यलाई नै बर्बाद पार्छ। यसर्थ सम्पूर्ण सिक्किमे जसले सिक्किमलाई माया गर्नुहुन्छ, पार्टीलाई माया गर्नेलाई त म केही भन्न सक्दिनँ, उहाँहरू त आफ्नो विचारले होइन, तर जतिजना सिक्किमलाई माया गर्नुहुन्छ, सिक्किम राम्रो भएको हेर्नु चाहनुहुन्छ भने अब यस्तो कुराहरू बन्द गरौँ सिक्किममा। तब मात्रै भोलि हाम्रो आजको सम्माननीय मुख्यमन्त्रीले दिएको शान्ति र समृद्धिको सिक्किम चाहिँ त्यतिखेर मात्रै हुन्छ। तर मान्छे कुटेर, मान्छेलाई छुरी हानेर, मान्छेलाई रड हानेर आज यो खालले यसले मुख्यमन्त्रीको सपना पुरा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो सिक्किमलाई राम्रो बनाउनु छ भने आउनुहोस् सिक्किमे युवाहरू, सिक्किमे चेलीहरू, सिक्किमे नागरिकहरू हो, हामी लागि परौँ। अब आफ्नो सुरक्षा आफै नगरेर कसले गर्ने त? नागरिक सुरक्षा दल बनाउँछु भन्दाखेरि पिर पर्यो, अब बनाउनु बाध्य पर्यो नि त। कसलाई हामीले विश्वास गर्ने, कसलाई भरोसा गर्ने? हुँदैन रहेछ त। सिङतामको एउटा घटना याद छ त तपाईँहरूलाई? केशव सापकोटा सरलाई जुन प्रकारको प्राणघातक हमला भइरहेको थियो, पुलिस वरिपरि अचम्मको त्यति ठुलो ऱ्याङ्कको पुलिस अफसर त्यहाँ हुनुहुन्थ्यो, जो चाहिँ आइपिएस अफसर सिक्किमको छोरा, उहाँहरूको अघि दिनदहाडे छुरी हान्यो, छुरी हान्दैछ, आइआरबीहरूले छेक्दैछ, तर पनि खोइ न्याय।
अब यस्तो बेला सिक्किमे नागरिक सुरक्षाको दल नबनाएर चाहिँ के बनाउनु त? कुटाइ खाइबस्नु, छुरी हानी मागिबस्नु? युवा साथीहरू अब जाग्नुपर्छ, सिक्किमे युवाहरू जाग्नुपर्छ। यस्तो प्रकारले तपाईँ हाम्रो स्टेट बर्बाद भएर जान्छ भोलि। अन्त धेरैवटा कुरा तपाईँहरूसँग गर्नु छ, आउने दिनहरूमा म धेरै कुरा राख्दै जानेछु। र अब तपाईँले जतिवटा मलाई लिस्टहरू पठाउनु भएको छ, जे जे कुरा पठाउनु भएको छ, हाम्रो काम हो, हाम्रो धर्म हो, विपक्षीको धर्म हो सरकारको अघि उदाङ्ग पारिदिने अनि पुरा गर्ने काम त सरकारको हो। तपाईँहरूले पठाएको जति लिस्टहरू, तपाईँ जे जे कुरा आउने दिनहरूमा म यसरी नै सामाजिक सञ्जालमा आएर सार्वजनिक गर्ने नै छु। र तपाईँले धेरैजना मलाई साथ दिनुभयो, आज अचानक तपाईँको अघि आएँ, तपाईँलाई धेरै धन्यवाद छ। र आउने दिनहरूमा हामी यस्ता धेरै मुद्दाहरू लिएर बात गर्दै जाउँ। अनि जतिजना अहिले बिरामी हुनुभएको छ, जुन प्रकारले उहाँहरूलाई एसल्ट भयो, फिजिकल एसल्ट भयो, उहाँहरूप्रति ईश्वरसँग प्रार्थना गर्न चाहन्छु, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभ भएको होस्। अनि जति प्रकारले हिजो एउटा एक्सिडेन्ट भएर सिक्किमको गुरुजीले आफ्नो प्राण गुमाउनु पर्यो सिलगढीको हाइवेमा, होइन, स्ट्यान्डमा, उहाँको आत्माले शान्ति पाएको होस्, उहाँको शोकाकुल परिवारलाई शान्तिको प्रार्थना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।